यो सामाजिक सञ्जालमा केही अवरोध सिर्जना भएका कारणले समस्या पैदा भएको छ, केही जटिलता पैदा भएको छ, त्यो भएको छ, त्यो मैले चाहिँ त स्वीकार गर्छु। अब कतिपय मानिसहरू चाहिँ त सामाजिक सञ्जालका प्रयोगकर्ताहरू धेरै बढेका छन्, कतिपय विद्यार्थीहरूले त्यसैबाट सिक्ने कुरा पनि छ, कतिपयको बिजनेस पनि छ, कतिपयको चाहिँ त आफ्ना घर परिवारका मान्छेलाई विदेशमा सम्पर्क गर्नुपर्ने कुरा छन्। यी गाह्रा अप्ठ्याराहरू छन्, फेरि त्यो सत्य कुरा हो। तर त्यसको अर्को पाटो पनि छ, जुन मान्यजीले पनि भनिहाल्नुभयो। अर्को पाटो के छ भने जम्मा जम्मी सरकारले सूचीकरण गर भने हो नि, तँलाई दर्ता गर्दैन, मेरो देशमा काम गर्न दिँदैन, यहाँ चाहिँ त तिमीले त्यो चलाउने व्यवस्था हुँदैन भन्ने हुँदै होइन। जम्मा जम्मी सूचीकरण। मलाई लाग्छ सूचीकरण भनेको के हो हामी सबै बुझ्छौँ। सूचीकरण भनेको त्यो संस्थालाई इनलिस्ट गर्ने हो। सरकारले मेरो देशमा यो यो संस्थाहरू काम गर्दैछन् भनेर रिकग्नाइज गर्ने हो। त्यसका पनि केही आचार संहिता होला। एउटा कुरा नि, एउटा संस्थाले हाम्रो देशमा काम गरिरहेका छ अनि यो देशमा त्यो संस्थासँग सम्बन्धित विषयमा सरकारले कसैलाई भन्नु पर्यो भने कसलाई भन्ने हो भनेर मान्छे चिन्नु परेन, अथवा मेरो देशमा आएर काम गर्ने संस्थालाई सूचीकृत गर भनेर सरकारले भन्न पाउँदैन, अनि तेरो कानुन मान्दैन, तेरो संविधान मान्दैन, भोलि कुनै संस्था आएर तेरो देश मान्दैन भन्यो भने हामी के भन्छौँ? अब ठिकै छ, नमाने नमान त अब त ठुलो छ, धेरै मान्छे तसँग सम्बन्धित छन्, कसैका व्यापार चलेका छन्, कसैका पढाइ चलेका छन्, अब नेपाललाई नमानेर के भयो भन्छौँ त हामी, त्यही हो त कुरो, होइन होला।